हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज एकदमै राम्रो उछाल आएको छ, सेयर बजारमा एकदमै रौनकता छाएको छ। जताततै हेऱ्यो भने ग्रिन देख्न सकिन्छ र आज बजार चाहिँ एकदमै राम्रो तरिकाले 70.18 अङ्कको वृद्धि भएको छ र नेप्से परिसूचक 2310 को लेभलमा पुगेको छ। 234वटा कम्पनी वृद्धि भएको छ र आज सबैभन्दा धेरै कम्पनीमा चाहिँ आज सबैजसो कम्पनीमा चाहिँ लगभग धेरै कम्पनीमा सकारात्मक सर्किट लागेको छ र हामीले हेऱ्यो भने पनि धेरै कम्पनीमा राम्रो अङ्कले वृद्धि भएको देख्न सकिन्छ र 8वटा कम्पनी घटेको छ र कारोबार भने 9 अर्बभन्दा माथि भएको छ। यसले एकदमै राम्रो सङ्केत गरेको छ, बजार माथि जान सक्ने सम्भावना चाहिँ अझै ज्यादा छ र टेक्निकल रूपमा हेऱ्यो भने पनि बजार एकदमै राम्रो देखिन्छ र टेक्निकल रूपमा चाहिँ आज बजारलाई हेर्दाखेरि बजार अब माथि जाने सम्भावना चाहिँ अझै माथि जाने सम्भावना चाहिँ ज्यादा छ र 2200लाई चाहिँ 2220 को लेभललाई चाहिँ ब्रेक गरेर माथि बसेको छ र यसरी हेर्दाखेरि बजारले एउटा लेभललाई चाहिँ कायम गर्न सक्ने क्षमता चाहिँ राख्छ र बजार माथि 2500 को लेभलमा चाहिँ सजिलै जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ, यो लेभलबाट बजार बढ्दै गयो भने माथि जान सक्ने क्षमता चाहिँ बजारमा चाहिँ छ र बजारमा एकदमै राम्रो माहौल चाहिँ आएको छ र यहाँबाट यसरी फिबोनाची रिट्रेस लगाएर हेऱ्यो भने पनि बजार चाहिँ माथिल्लो लेभलमा जाने सम्भावना छ। र मैले हिजो तपाईहरुलाई 2500 को लेभलमा पुग्छ भनेको थिएँ। यहाँ यसरी हेर्दाखेरि यो छोटो लेभलमा हेऱ्यो भने पनि करिब 2481 को लेभलमा चाहिँ बजार चाहिँ पुग्न सक्ने क्षमता चाहिँ छ र बजार यसरी यो लेभलमा चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यो लेभलमा पुगेपछि फेरि एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ र करिब हामी 10-15वटा क्यान्डल लिने गर्छौँ र यो लेभललाई चाहिँ ब्रेक गरेर माथि गएपछि बजारले एकैचोटि 2481 को लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजार चाहिँ एकदमै राम्रो छ र बजारमा विभिन्न सेक्टरमा चाहिँ आज ब्रेक भएर माथि जाँदैछ। बजार हामीले इन्डिकेटरहरू लगाएर हेर्नुपर्ने आवश्यकतै छैन। बजारले बुलिङ्गर ब्यान्डभन्दा माथि छ। अस्ति अलिकति बुलिङ्गर ब्यान्डभन्दा पर बनाएको थियो र आज चाहिँ त्यही लाइनमा चाहिँ बन्दै गएको छ। म्याक्डी लाइन हेऱ्यो भने पनि म्याक्डी लाइन पनि एकदमै माथि ठाडै गएको छ र यसरी बजार चाहिँ बढिराखेको छ। त्यस्तै सुपर टेनमा पनि बाई सिग्नल छ, एकदमै राम्रो तरिकाले बजार चाहिँ बढेर माथि जाँदैछ र समग्र टेक्निकल इन्डिकेटरले पनि बजारलाई चाहिँ साथ दिएको छ। र सेक्टर वाइज हेऱ्यो भने नेप्से चाहिँ राम्रो छ हैन, ब्याङ्किङ सेक्टर पनि बढेको छ, सबै सेक्टरहरू चाहिँ बढेर माथिल्लो लेभलमा चाहिँ गएको छ। डेभलपमेन्ट ब्याङ्क यसरी हाइड्रो पावर सेक्टरले ब्रेकआउट दिएको छ र एउटा लेभलमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स चाहिँ गरेको छ। हामीले हेऱ्यो भने पनि यो प्यारलल च्यानललाई चाहिँ ब्रेक गरेर यसरी यो लेभलबाट बजारले चाहिँ एउटा ब्रेकआउट दिएर माथि गएको छ र एकदमै आज तपाईहरुले हेर्नुभयो भने पनि हाइड्रो पावर सेक्टर चाहिँ एकदमै राम्रोसँग बढेको छ र कति कति हाइड्रो पावरको सेक्टरमा चाहिँ सर्किटकै लेभलमा चाहिँ कारोबार भएको छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरले पनि ब्रेकआउट दिएको छ, माथि गएको छ र समग्रमा चाहिँ सबै स्टक सेक्टरको स्टकहरू चाहिँ आज बढेको छ। यसले गर्दाखेरि बजार चाहिँ एकदमै राम्रो देखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र समग्र स्टकमा चाहिँ लगानीकर्ताको चाम छ र बजार बढेसँगै अब नाफा चाहिँ कसरी बुक गर्ने भन्ने कुरा हुनसक्छ र मैले चाहिँ के के उपाय निकालेको छु भने जस्तै अब तपाईहरुले एउटा स्टक किन्नुभयो PMLI, यो उदाहरणको लागि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स किन्नुभयो र यो किनेपछि अब तपाईले किनेको बिन्दुबाट चाहिँ के गर्नुहोस् भन्दाखेरि 40% चाहिँ अबको 30 देखि 40% को ल जस्तै 535मा किन्नुभयो भने तपाईले अब यसमा चाहिँ करिब 30% कम्तीमा पनि 30% राख्नुहोला। यसरी यो 30% भनेको माथि चाहिँ देखिन्छ। यहाँ हेर्दाखेरि यो लेभलमा जस्तै बजार चाहिँ यहाँ गइहाल्यो हैन, यो लेभलबाट ल तपाईले यो लेभलमा किन्नुभयो 561मा किन्नुभयो भने यसको 30 अहिले तत्काललाई चाहिँ 30 राख्नुहोस् हैन, कम्तीमा पनि 30 देखि 40% को आसपासमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ।
लगभग 30% यहाँ चाहिँ तपाईँले यतिको लेभलमा चाहिँ अब यो स्टक चाहिँ यति माथि जानु पर्यो। यदि बुलै आएको छ भने चाहिँ यो लेभलसम्म चाहिँ बजार चाहिँ पुग्न पर्यो। यो लेभलमा पुगेपछि तपाईँले चाहिँ किन्नु भएकोले चाहिँ बेच्नु पर्यो। यो बिचमा चाहिँ करेक्सनहरू पनि हुनसक्छ। यसरी करेक्सन भएर माथि जाने सम्भावना चाहिँ ज्यादा छ, यो लेभलमा जाने सम्भावना चाहिँ ज्यादा छ। तपाईँले अहिलेको बुलमा चाहिँ कम्तीमा पनि 30देखि 40% चाहिँ कुर्नुपर्छ र तत्कालको सिनेरियोमा चाहिँ तपाईँलाई 30% नाफा छ भने पनि बुक गर्नुहोस्। अब चाहिँ 10-20%मा चाहिँ नाफा चाहिँ बुक नगर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।